नेपाली कंग्रेसमा युवा पुस्ताको उदय, मुलुकको हितमा पार्टी नीति कार्यान्वयन गर्ने जिम्मेवारी। निर्वाचन मार्फत पार्टीका विभिन्न तहमा पदाधिकारी चयन गर्न माओवादी केन्द्र अनुदार प्रतिस्पर्धालाई सहजै स्वीकार गर्न नसक्दा प्रदेश नेतृत्व चयनमा समस्या। संसद अधिवेशन सुरु भएसँगै एमसीसी सम्झौता पुनः बहसमा, सत्ता गठबन्धन दल भित्रैबाट विरोध भएकाले संसदमा पेश हुने नहुने अन्यल कायमै। अमेरिकामा गर्भपतन सम्बन्धी नीतिमा परिमार्जन, गर्भपतन गराउने केही औषधिमा लागेको प्रतिबन्ध खुल्ला। र बङ्गलादेशमा जारी साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
सभापति पछिको मुख्य कार्यकारी पदमा युवा नेतृत्व आएपछि प्रश्न उब्जिएको छ, अब कंग्रेसको रूपान्तरण कसरी होला? सभापति शेरबहादुर देउवाको परम्परावादी सोच र शैली बदल्न उनीहरू सफल होलान्? यी प्रश्नको जवाफ दिने जिम्मा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको काँधमा आएको छ। कंग्रेसको राजनीतिक सिद्धान्तमा आधारित मूल्य मान्यतालाई मजबुत गरी मुलुकको हितमा पार्टी नीति कार्यान्वयन गर्न अहम जिम्मेवारी उनीहरू सामु छ। पार्टी रूपान्तरणको पक्षमा तल्लो पंक्तिदेखि नै उठ्दै आएको ठूलो आवाजलाई महाधिवेशनले अनुमोदन गरेको छ। पार्टीलाई समयअनुसार रूपान्तरण गरी कामकाजी बनाउनु पर्ने युवा पुस्ताको प्रमुख माग हो। पटक पटक सरकारको नेतृत्व गरे पनि कमजोर प्रदर्शन गरेको कांग्रेसले अब मुलुकको समृद्धिका लागि खेल्ने भूमिका महत्त्वपूर्ण हुनेछ। त्यो काम युवा पुस्ताले गर्नुपर्नेछ। सनातनी ढङ्गले चल्दै आएको कांग्रेसमा परिवर्तनको आवेगलाई युवा नेतृत्वले सम्बोधन गर्नुपर्ने विश्लेषक हरि शर्माले बताउनुभयो। गगन विश्वकर्माको छलाङले अनुहार मात्रै नभएर पार्टीको एजेन्डालाई पनि पुस्तान्तरण गराएको उहाँको भनाइ छ। सामाजिक सञ्जालमा राजनीति गरेर लोकप्रिय हुने बाटो उनीहरूका लागि अब काम नलाग्ने उहाँको भनाइ छ। शर्माले भन्नुभयो, यथार्थ र ठोस राजनीति गर्नुपर्ने ठाउँमा धनराज, गगन र विश्वप्रकाश आइपुगेका छन्। 2062-63को जनआन्दोलनबाट उदाएको परिवर्तनलाई बोक्न र स्वामित्व लिन सक्ने पुस्ता हो यो। सङ्घीयता, गणतन्त्र र समावेशिताको प्रतिनिधित्व गर्न सक्ने पुस्ता हो। यसले समाजको अवस्था गतिलाई बुझेर नेतृत्व दिन सक्छ भन्ने प्रमाणित गर्ने ठाउँमा उनीहरू आइपुगेका छन्। महामन्त्रीमा उम्मेदवारी दिँदै गर्दा गगनले सुनिने र देखिने कंग्रेस बनाउने र आगामी निर्वाचनसम्म 10 देखि 15 लाख नयाँ मतदाता जोड्ने संकल्प सुनाउनु भएको थियो। करिब त्यस्तै संकल्प अर्का महामन्त्री शर्माले पनि गर्नुभएको थियो। नेविसंघको राजनीतिबाट सँगै उदाएका यी दुई युवा नेताका लागि आफैले अघि सारेका पार्टीको पुनर्जागरण र रूपान्तरणका मुद्दालाई अघि बढाउन अघिल्लो पुस्ताका नेतृत्व र त्यसपछिको दोस्रो पुस्तासँग अघि बढाएर सहकार्य र सङ्घर्ष दुवै गर्नुपर्ने अवस्था खडा भएको छ। महामन्त्रीका विजयी थापा र शर्मा हिजो प्रश्न गर्ने ठाउँमा थिए, आज जवाफ दिने ठाउँमा आइपुगेका छन्। विश्लेषक पुरञ्जन आचार्य नेतृत्वमा पहिलो पुस्ता रहे पनि त्यसपछिका मुख्य कार्यकारी पदमा युवाकै बाहुल्य रहेकाले अबको कंग्रेस यथास्थिति र पुरातन विचार चिरेर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, नेतृत्वमा युवाको द्वार खुलेको छ, पार्टीको नीति र कार्यक्रममा पनि हस्तक्षेप हुन्छ। परिवर्तनको आवेगलाई चाहेर पनि रोक्न नसक्ने ठाउँमा नेतृत्व आइपुगेको छ। बुढो र रोगी भनिँदै आएको कंग्रेस 14औं महाधिवेशनले स्वस्थ र तन्नेरी पार्टीको रूपमा रूपान्तरण भएको छ।
नेपाली राजनीतिका दुई चर्चित अनुहार गगन थापा र विश्वप्रकाश शर्मा आफ्नो पार्टी नेपाली कंग्रेसको महामन्त्रीमा निर्वाचित भएका छन्। विद्यार्थी राजनीतिबाट उदाएका थापा र शर्माको जितसँगै नेपाली कंग्रेसको महाधिवेशनबाट युवा पुस्ता पार्टीको प्रभावशाली पदमा पुगेका छन्। यी दुई नेताले आगामी दिनमा पार्टीभित्र र बाहिर खेल्ने भूमिकाप्रति धेरैको चासो छ।
महाधिवेशनमा छुट्टै प्यानलबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका थापा र शर्माको जितले नेपाली कंग्रेसको आन्तरिक जीवनलाई मात्र होइन, सामाजिक वृत्तलाई समेत तरङ्गित बनाएको छ। संस्थापन इतर पक्षबाट चुनाव जितेका थापाले 3023 मत ल्याएका छन् भने प्रकाशमान सिंहको समूहबाट चुनाव लडेका शर्माले 1984 मत ल्याएका छन्। सभापति शेरबहादुर देउवा प्यानलका डाक्टर प्रकाश शरण महतले 1556 र प्रदीप पौडेलले 1393 मत ल्याएका छन्।
कोइराला प्यानलका मिनेन्द्र रिजालले 809 र विमलेन्द्र निधिको प्यानलबाट प्रतिस्पर्धा गरेका राजाराम कार्कीले 106 मत प्राप्त गरेका छन्। कंग्रेसको विधान अनुसार दुई महामन्त्री हुने व्यवस्था अनुसार बढी मत ल्याएर थापा र शर्माले बाजी मारेका हुन्। जितपछि थापाले भने,
र मैले सबै मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। 4 वर्षको लागि मैले जुन मत पाएको छु, मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो।
नेपाली कंग्रेस पाका नेताहरूको पार्टी भएको र युवाहरूले मौका नपाएको भनी आलोचना हुँदै आएको पृष्ठभूमिमा 45 वर्षीय गगन र 51 वर्षीय विश्वप्रकाशले पार्टीको संगठनमा महत्व राख्ने महामन्त्री पद हत्याएका हुन्। जितपछि शर्माले भने,
विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गरेको स्थिति भनेको एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो।
दुई युवा नेताको विजयपछि उनीहरूले पार्टीमा खेल्ने भूमिकाप्रति सर्वाधिक चासो रहनु स्वाभाविक हो। नवनिर्वाचित महामन्त्री थापाले पार्टीलाई विधिसम्मत ढंगमा चलाउनु पर्ने बताए।
पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने, पार्टीमा जुन व्यक्ति छ त्यो व्यक्तिलाई अन्त्य गर्ने, पार्टी यत्रो अन्तर्पार्टी लोकतन्त्रको अभ्यास महाधिवेशनमा गर्ने, तर पार्टी सञ्चालन गर्दै गर्दा चाहिँ व्यक्तिको आफ्नो वर्चस्व कायम राख्ने गरिकन गर्ने जुन एउटा परम्परा जस्तो भएको छ, यो परम्परालाई अब हामीले भत्काउनु।
अघिल्लो पटक महामन्त्रीमा पराजित भएका थापा संसदको चुनावमा भने काठमाडौँ 4बाट निर्वाचित हुँदै संसदमा मात्र पुगेनन्। पार्टी प्रतिपक्षमा भएका बेला संसद र बाहिर पनि तत्कालीन नेकपा नेतृत्वको सरकारका काम कारबाहीप्रति आफ्नो सदाबार शैलीमा खरो रूपमा उत्रिएका थिए। संसदको चुनाव हारे पनि पार्टीको प्रवक्ताको जिम्मेवारी पाएका शर्मा पनि नयाँ दृष्टिकोण र पार्टीमा पुस्तान्तरणको मुद्दामा केन्द्रित रहेर सार्वजनिक मञ्चहरूमा सक्रिय भएका थिए। विद्यार्थी राजनीतिबाट आएका दुवै नेताले दोस्रो जनआन्दोलनपछि आफ्नो क्रेजलाई बढाएका हुन्। फरक प्यानलबाट निर्वाचन जितेका यी दुई नेताले कंग्रेसभित्र निर्वाह गर्ने भूमिका र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ।
कंग्रेसको सहमहामन्त्रीमा महालक्ष्मी उपाध्याय, भीष्मराज आङदम्बे र जीवन परियार निर्वाचित हुनुभएको छ। 8 सहमहामन्त्रीमध्ये 3 आरक्षित कोटाका 3 वटाको परिणाम आएको हो। महिलातर्फ उपाध्याय, आदिवासी जनजातितर्फ आङदम्बे र दलिततर्फ परियार निर्वाचित हुनुभएको हो। यस्तै पार्टीको निर्वाचनमा पराजित भएपछि रक्षा मन्त्री तथा कंग्रेस महामन्त्रीका उम्मेद्वार मिनेन्द्र रिजालले पदबाट राजीनामा दिनुभएको छ। महामन्त्रीका लागि प्रतिस्पर्धामा उत्रिएका उहाँले 6 मध्ये 5औं स्थानमा पर्नुभएको थियो। चुनावी प्रतिस्पर्धामा आफ्नो राजनीतिक पुँजी कमजोर भएको ठहर गर्दै रिजालले सिंहदरबारमा हिजो पत्रकार सम्मेलन गरी राजीनामा दिनुभएको हो।
माओवादीको अन्तरिम विधान 2078ले पार्टीका विभिन्न तह र जनवर्गीय संगठनका नेतृत्व चयनका लागि निर्वाचन गर्न केन्द्रीय निर्वाचन आयोगको व्यवस्था गरेको छ। तर माओवादी केन्द्रको नेतृत्व भने निर्वाचन मार्फत पार्टीका विभिन्न तहमा पदाधिकारी चयन गर्न अनुदार देखिएको छ। आन्तरिक प्रतिस्पर्धालाई सहजै स्वीकार नगर्दा माओवादीको प्रदेश नेतृत्व चयनमा भाँड भैलो देखिएको छ। केही प्रदेशमा सम्मेलनले कमिटीमा रहने सदस्यको नाम मात्रै टुङ्ग्याएको छ भने केहीमा अध्यक्ष बाहेक अन्य पदाधिकारीको चयन हुन सकेको छैन। नेतृत्व चयनका लागि माओवादी केन्द्रले कुनै प्रदेशमा पनि निर्वाचन गरेको छैन। सर्वसम्मत बनाउने प्रयास भए पनि पार्टीभित्रका गुट, उपगुट र शक्ति सङ्घर्षले सबै प्रदेशका कमिटी अधुरा प्राय छन्। माओवादीले मङ्सिर 25मा भूगोल र गैर भूगोल गरी 10वटा प्रदेशको सम्मेलन गरेको थियो। 7वटा भूगोल प्रदेश, उपत्यका विशेष र सम्पर्क समन्वय तथा प्रवास प्रदेश कमिटीमा भएको सम्मेलनमा एक ठाउँ बाहेक अन्यमा नेतृत्व र कमिटी निर्माणमा समस्या देखिएको छ। उपत्यका विशेष प्रदेश कमिटीमा भने पदाधिकारी सहित सबै 141 सदस्य चयन भएका छन्। प्रदेश 1मा पदाधिकारी बिना कमिटी चयन गरिएको छ। अध्यक्ष र अन्य पदमा आकांक्षी धेरै भएपछि प्रदेश सदस्यबाट पदाधिकारी छनौट गर्न कार्यदल गठन गरिएको छ। प्रदेश 2मा भने पुस 3मा सम्मेलन हुँदैछ। विवादका कारण केही पालिकाको सम्मेलन हुन नसकेपछि यसअघि प्रदेश सम्मेलन स्थगित भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयलाई लिएर पछिल्लो समय फेरि बहस सुरु भएको छ। सरकारले संसद अधिवेशन सुरु गरेसँगै एमसीसी को बहस सुरु भएको हो। एमसीसी बोर्डले सम्झौता अनुमोदनका लागि नेपाल सरकारको प्रतिबद्धता जनाएको बताएपछि एमसीसी प्रतिको चासो बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सो सम्झौता अनुमोदनका लागि संसदमा लैजाने तयारी गर्नुभएको छ। तर सत्ता गठबन्धन दलभित्रैबाट विरोध भएकाले संसदमा पेश हुने वा नहुने अन्यल भने कायमै छ।
विक्रम सम्वत 2074 भदौ 29मा नेपाल र अमेरिकाबीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अनुमोदनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा पेश गर्ने प्रक्रिया सुरु गर्नुभएको छ। लामो समयको गतिरोधका कारण सुरु भएको सदनमा सो सम्झौता अनुमोदनका लागि लैजान प्रधानमन्त्री देउवा जोडतोडका साथ अघि बढ्नु भएको छ। गत भदौमा नेपाल भ्रमण गरेकी एमसीसीकी उपाध्यक्ष फातिमा सुमार, कार्तिकमा स्कटल्याण्डको ग्लास्गोमा एमसीसीकी उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया तातुर्तो र मंगिरमा दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लुलाई देउवाले सम्झौता अनुमोदन हुने विश्वास दिलाउनु भएको थियो। तर सत्ता गठबन्धनमा सहमति नजुट्दा देउवाले एमसीसी सम्झौतालाई अघि बढाउन सक्नु भएको छैन। गठबन्धन दल माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङ संशोधन गरेर मात्र अघि बढ्न सक्ने बताउनुहुन्छ।
सदनमा अनुमोदन गर्ने विषयमा चाहिँ तपाईँको सुरुको टेक्स्टमा चाहिँ यो सदनमा अनुमोदन गरिने छैन भनेर चाहिँ लेखाएको छ। यसको दफा 5 मा यो सदनमा अनुमोदन गरिने छैन भनेर लेखाएको छ। अनि सदनमा अनुमोदन नगर्ने भनेर चाहिँ सम्झौता गर्ने, अनि अहिले चाहिँ सदनमा किन लिएर आउने त? चाहिँ आर्थिक सहायता हो भनेदेखि त अरू विगत कालको चाहिँ आर्थिक सहायता सम्बन्धी मोडललाई पक्रन किन तयारी भएन, होइन? क्वेसन त्यही हो चाहिँ। त्यसो भएको हुनाले यसको चाहिँ रिभ्यू नगरिकन हुँदैन भन्ने कुरा हो।
एमसीसी सम्झौतालाई कतिपयले अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर हेर्ने गरेका छन्। पछिल्लो समय एमसीसी सम्झौता संसदबाट अनुमोदन किन गर्नुपर्ने भन्ने प्रश्न पनि उठिरहेको छ। संसदमा एमसीसी सम्झौता टेबल गर्न सरकारले राजनैतिक दलहरूसँग सहमति गरेर सभामुखको समर्थन खोज्नुपर्ने देखिएको छ। सभामुख निकटस्थ स्रोतका अनुसार सभामुखसँग एमसीसीका विषयमा पछिल्लो समय कुनै पनि औपचारिक तथा अनौपचारिक छलफल भएका छैनन्। गठबन्धन सरकारकै अर्को दल एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ा अहिलेकै अवस्थामा एमसीसी सदनमा पेश गर्न नहुने बताउनुहुन्छ।
अहिलेसम्म बनाएको राजनीतिक मान्यताले गठबन्धनलाई नतोड्ने, आगामी चुनावसम्म गठबन्धनलाई लिएर जाने भन्ने मान्यता अनुसार त्यही फ्रेमवर्कमा हामीले अहिलेको गठबन्धन बनाएका छौँ। मुलुकमा लोकतन्त्रमाथिको खतरा पनि अझै पनि जीवित छ भन्ने बुझाइ छँदैछ। राजनीतिक स्थायित्वको लागि राजनीतिक दलहरूको एकता जरुरी छ भन्ने पनि उत्तिकै जानकार विषय हो। यसकारण अब प्रधानमन्त्रीले यो पहिलो विकल्प अथवा गठबन्धनलाई नै अगाडि बढाउनुपर्छ भन्ने विकल्प रोज्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यसो गर्दा एमसीसीमा उहाँले गठबन्धनको साझा छलफलको विषयवस्तु बनाउनु हुनेछ, साझा निष्कर्ष निकालिनेछ र त्यो निष्कर्षको आधारमा एमसीसीको बारेमा धारणा बनाइनेछ।
अर्थ मन्त्रालयले 2075 पुस 13मा एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिनुपर्ने सम्बन्धमा कानून तथा संसदीय मामिला मन्त्रालयसँग राय मागेको थियो। त्यस अनुरूप कानूनले अर्थ मन्त्रालयलाई पुस 26मा एमसीसी सम्झौतालाई संसदको सामान्य बहुमतबाट अनुमोदन गर्नुपर्ने भनी सचिव स्तरीय निर्णय पठाएको थियो। जवाफमा नेपालको सन्धि ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानून बाज्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने प्रावधान भएकाले कार्यान्वयनका लागि प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने उल्लेख छ। त्यसैलाई आधार बनाउँदै अर्थ मन्त्रालयले एमसीसी सम्झौतालाई मन्त्री परिषदमा संसदीय अनुमोदनका लागि निर्णयार्थ पेश गरेको थियो। मन्त्री परिषदले 2075 माघ 25मा सम्झौता अनुमोदनका लागि संघीय संसदमा पेश गर्ने निर्णय गरेको थियो। त्यसको 5 महिनापछि 2076 असार 30मा अर्थ मन्त्रालयले प्रतिनिधि सभाको विधेयक शाखामा सम्झौतालाई अघि बढाउन दर्ता गराएको थियो। त्यस यता सो सम्झौता अघि बढाउने विषयमा कुनै प्रगति भएको छैन। एमसीसी बारे बहस र विपक्षमा व्यापक छलफल भइरहेका छन्। एकथरी विश्लेषकहरूले भने एमसीसीलाई विशुद्ध विकास परियोजना रहेको बताउँदै आएका छन्। राजनैतिक विश्लेषक गेजा शर्मा वाग्ले एमसीसीले राष्ट्रिय हितमा कुनै असर नगर्ने बताउनुहुन्छ।
विशेष गरी राष्ट्रिय सहमति र विशेष गरी चाहिँ पाँच दलीय गठबन्धन छ, त्यो गठबन्धनका बीचमा सहमति गरेर यसलाई चाहिँ शीघ्र कार्यान्वयन गर्ने नीति अख्तियार गरेको देखिन्छ। त्यसकारणले नेपालको आवश्यकता र राष्ट्रिय हित अनुरूप परियोजना भएको कारणले गर्दा यसलाई अनुमोदन गरेर शीघ्र कार्यान्वयन गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प छैन। यद्यपि कतिपय राजनीतिक दल र जनस्तरबाट पनि यसको बारेमा चाहिँ अलि भ्रामक प्रचार गरेर भ्रम चाहिँ सिर्जना गर्न खोजेको देखिन्छ। तर यसमा चाहिँ नेपाल सरकार र गठबन्धनका दलहरूले चाहिँ एमसीसीको वास्तविकता जनता समक्ष भनेर यसको बारेमा सकारात्मक वातावरण सिर्जना गरेर एमसीसी परियोजनालाई कार्यान्वयन गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प नेपालसँग छैन।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मुख्यालयको बोर्ड बैठकले एमसीसी र नेपालबीच भएको 500 मिलेनियम अमेरिकी डलर करिब 55 अर्ब अनुदान सम्बन्धी सम्झौतालाई लिएर नेपालको जवाफ अझै कुर्ने निर्णय गरेको छ। यो अवस्थामा संघीय संसदको चालु अधिवेशनमै एमसीसीलाई अघि बढाउन गृह कार्य भइरहेको छ। सत्ता गठबन्धनका कंग्रेस बाहेक अन्य दल विरोधमै रहेको अवस्थामा सो सम्झौता अनुमोदनका लागि पेश हुने वा नहुने भन्ने अन्यल कायमै छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म रेल चलाउन दिनकै 10 लाख रुपियाँ भन्दा बढी खर्च लाग्ने देखिएको छ। 34.9 किलोमिटर दूरीमा चल्ने रेलमा काम गर्ने भारतीय प्राविधिकलाई धेरै तलब सुविधा दिएर ल्याउनु पर्ने भएपछि खर्च बढी हुने देखिएको हो। भारतबाट ल्याउन लागि 26 जना प्राविधिकको दिनको खर्च 3 लाख भन्दा बढी हुनेछ। नेपाली प्राविधिक तयार नहुँदासम्म खर्च कम हुन कठिन रहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। एउटा लोको पाइलटलाई मासिक 3,25,000 रुपियाँ तिर्नुपर्नेछ। यस्ता पाइलट 4 जना रहनेछन्। सिग्नलिङका लागि आउने प्राविधिकलाई पनि मासिक तलब 2,50,000 भारतीय रुपियाँ दिनुपर्नेछ। नेपाली कर्मचारी पनि 150 जना रहनेछन्। उनीहरूका लागि मासिक 60 लाख रुपियाँ खर्च हुनेछ।
महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम।
सूर्यको बाहिरी सतहमा पहिलो पटक मानव निर्मित प्रोब यान पुगेको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाको पार्कर सोलार प्रोब सूर्यको कोरोना बाहिरी भागमा प्रवेश गरेको हो। मानव निर्मित यान सूर्यको यति नजिक पुगेको यो पहिलो घटना हो। सूर्यको चार तहमध्ये कोरोना बाहिरी तह हो। सूर्यमा कोरोना, क्रोमोस्फियर, फोटोस्फियर र कोर गरेर मुख्य चार तह रहेका छन्। नासाका अनुसार सूर्यको कोरोना यति धेरै तातो हुन्छ कि यसको तापक्रम 17 लाख डिग्री सेल्सियस हुने हुन्छ। सन् 2018 को अगस्त 15 मा नासाले सो यानलाई सूर्यको अनुसन्धान गर्न त्यसतर्फ पठाएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मल किन्न थप 13 अर्ब 20 करोड रुपियाँ बजेट मागेकामा अर्थ मन्त्रालयले 96 करोड रुपियाँ मात्रै निकासा गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्य वृद्धिका कारण मल खरिद गर्न रकम अभाव भएको भन्दै कृषिले थप बजेट मागेको हो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षका लागि मल किन्न 12 अर्ब रुपियाँ बजेट विनियोजन गर्नुभएको थियो। अर्थमन्त्री जनार्दन शर्माले भने अध्यादेशको बजेटलाई प्रतिस्थापन गर्न बनेको विधेयकमा कृषि क्षेत्रलाई प्राथमिकता दिँदै मल खरिद गर्ने रकम बढाएर 15 अर्ब रुपियाँ पुर्याउनु भएको थियो। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्न थालेपछि कृषिले माग गरे अनुसार खरिद गर्न नसकिने भन्दै अर्थसँग थप बजेट मागेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले गर्भपतन सम्बन्धी नीतिमा सहजीकरण गरेको छ। माइफप्रिस्टोन नामक औषधिको प्रयोगमा लगाइएको प्रतिबन्ध हटाएसँगै अमेरिकामा गर्भपतन सहज हुने भएको हो। नयाँ नियम अनुसार गर्भवती महिलाले 10 महिनासम्मको गर्भ तुहाउन मेल मार्फत जानकारी गराई सेवा लिन सक्ने रोइटर्सले जनाएको छ। सन् 1973 को गर्भपतनको अधिकार सम्बन्धी कानून लागू गर्न सर्वोच्च अदालतले दिएको आदेशको पालना गर्दै अमेरिकाको खाद्य तथा औषधि प्रशासनले सो व्यवस्था गरेको हो। खाद्य तथा औषधि प्रशासनको निर्णयको स्वागत गर्दै एकजना वरिष्ठ कानूनविदले गर्भ तुहिने समस्या भएका महिलालाई सहज हुने बताएका छन्। सो औषधि प्रयोगमा सन् 2000 देखि प्रतिबन्ध लगाइएकोमा कोरोना संक्रमणको जोखिमका कारण अस्थायी रूपमा खुल्ला गरिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बंगलादेशमा जारी साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र भुटान बीचको खेल ढाका स्थित वीर शहीद सिपाही मोस्ताफा कमल रंगशालामा साँझ 7 बजे सुरु हुनेछ। फाइनल प्रवेशको सम्भावना बलियो बनाउन नेपाललाई भुटान विरुद्ध आज जितको आवश्यक छ। पहिलो खेलमा आयोजक बंगलादेश विरुद्ध गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको नेपाली टोलीले दोस्रो खेलमा श्रीलङ्कालाई 6-0 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगिता अन्तर्गत लगातार दुई खेल जितेको भारत 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। आयोजक बंगलादेश र नेपालले समान दुई खेलबाट 4-4 अङ्क जोडेका छन्। भुटानले तीन खेलबाट 3 अङ्क जोडेर फाइनलको सम्भावना कायमै राखेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले मौसममा बदलाव देखिएको महाशाखाको भनाइ छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 48 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 11 मिनटमा हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ।